कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट गण्डकी प्रदेशमा सोधिएका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित हुनेछु। आउनुहोस् अब सुरु गरौँ। गण्डकी प्रदेशमा सोधिएका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह ख, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, सामाजिक विविधता र पहिचान प्रवर्धन गर्न राज्यले गर्नुपर्ने 4 कार्यहरू प्रश्न पार्नुहोस्। उत्तर, राज्यले गर्नुपर्ने 4 कार्यहरू। 1. सबै जात, भाषा र समुदायको समान अधिकार सुनिश्चित गर्नु। 2. सांस्कृतिक पहिचान र परम्पराको संरक्षण गर्नु। 3. सामाजिक भेदभाव र असमानता कम गर्न नीति निर्माण गर्नु। 4. बहुभाषिक शिक्षा र सहभागी शासनको अवसर प्रदान गर्नु। प्रश्न नम्बर 13, तपाईको प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवको आयोजनाले सामना गर्न पर्ने समस्याहरू 4 बुँदामा उदाहरणसहित स्पष्ट पार्नुहोस्। उत्तर, सामना गर्नुपर्ने समस्याहरू। 1. आर्थिक स्रोतको अभाव, आयोजनाको लागि पर्याप्त बजेट नपुग्नु। 2. प्रविधि र दक्ष जनशक्तिको कमी, आधुनिक प्रविधि प्रयोगमा चुनौती। 3. वातावरणीय असर, आयोजना निर्माणले प्राकृतिक वातावरण बिगार्न सक्नु। 4. स्थानीय विरोध वा समझदारीको कमी, समुदायको सहभागिता नहुनु। प्रश्न नम्बर 14, शहीदको योगदानको कदरका लागि शहीद दिवस मनाइन्छ। यो दिवसलाई प्रभावकारी बनाउन गरिनुपर्ने कुनै 4 कार्य उल्लेख गर्नुहोस्। उत्तर, प्रभावकारी बनाउने 4 कार्यहरू। शहीदका जीवनी र योगदानको सार्वजनिक प्रसारण गर्नु। 2. विद्यालय र सङ्घ संस्थामा शहीद सम्बन्धी कार्यक्रम सञ्चालन गर्नु। 3. स्मारक र स्थल संरक्षण गरी सम्मान प्रकट गर्नु। 4. युवा पुस्तामा देशभक्ति र न्यायप्रियताको भावना जागृत गर्नु। प्रश्न नम्बर 15, विद्यालयमा सांस्कृतिक कार्यक्रम आयोजना गरिँदा विदेशी गीत, सङ्गीत र नृत्य सकेसम्म कम प्रयोग गर्न सरकारले निर्देशन दिएको छ। सरकारको यो निर्णयप्रति तपाईको धारणा 4 बुँदामा स्पष्ट पार्नुहोस्। उत्तर, मेरो धारणा यस प्रकार छन्। स्थानीय सांस्कृतिक पहिचान संरक्षण गर्न मद्दत पुग्छ। 2. विद्यार्थीमा आफ्नै संस्कृति र परम्पराबाट गर्वको भावना जागृत हुन्छ। 3. विदेशी प्रभावबाट सांस्कृतिक विस्थापन रोक्न सहयोग गर्छ। 4. स्थानीय कलाकार र सांस्कृतिक स्रोतको उपयोग बढ्छ। अथवा प्रश्न, विश्वबन्धुत्वको भावनाले सहिष्णुता, मानवता, शान्ति अभिवृद्धि गर्छ। यस वाक्यांशलाई प्रवर्धन गर्ने 4 उपायहरू उल्लेख गर्नुहोस्। उत्तर, 4 उपायहरू यस प्रकार छन्। 1. विभिन्न समुदाय र राष्ट्रबीच आदर र समानताको शिक्षा दिनु। 2. द्वन्द्व समाधान र संवादको माध्यमलाई प्रोत्साहन गर्नु। 3. मानवाधिकार र सामाजिक न्यायको संरक्षण गर्नु। 4. अन्तर्राष्ट्रिय सहयोग र सांस्कृतिक आदान प्रदानलाई बढावा दिनु। प्रश्न नम्बर 16, सामाजिक सञ्जालको दुरुपयोगले व्यक्तिगत र सामाजिक सम्बन्धमा पार्ने प्रभावको समीक्षा गर्नुहोस्। उत्तर, सामाजिक सञ्जालको दुरुपयोगले व्यक्तिको मानसिक स्वास्थ्यमा नकारात्मक असर, समयको व्यर्थता, गोपनीयता भङ्ग तथा सामाजिक सम्बन्धमा दूरी र द्वन्द्व सिर्जना गर्न सक्छ। प्रश्न नम्बर 17, प्रजातान्त्रिक संस्कार र मूल्य मान्यता प्रवर्धनमा राजनीतिक दलको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, राजनीतिक दलले जनतालाई लोकतान्त्रिक मूल्य र अधिकारबारे शिक्षित गर्ने, पारदर्शिता र जवाफदेहितालाई प्रवर्धन गर्ने, र सहभागितामूलक शासन अभ्यास गर्न योगदान पुर्याउने भूमिका खेल्दछ। प्रश्न नम्बर 18, प्राकृतिक विपदको संस्कार परिचय दिँदै नेपालमा हुने कुनै 6वटा प्राकृतिक विपदको सूची तयार पार्नुहोस्। उत्तर, प्राकृतिक विपदको संक्षिप्त परिचय। प्राकृतिक घटनाहरू जसले मानिसको जीवन, सम्पत्ति र वातावरणमा ठूलो नोक्सान पुर्याउँछन्। नेपालमा हुने 6वटा प्राकृतिक विपद: 1 भूकम्प, 2 बाढी, 3 पहिरो, 4 डुबान, 5 सुक्खा, 6 तुफान वा चट्टान। प्रश्न नम्बर 19, विश्वमा मानवाधिकार संरक्षणमा राष्ट्रसंघले खेलेको भूमिका समेटी एक सम्पादकीय तयार पार्नुहोस्। उत्तर, सम्पादकीय छोटकरीमा विश्वमा मानवाधिकार संरक्षणमा राष्ट्रसंघको भूमिका। विश्वभरका मानिसका अधिकार सुरक्षित राख्न राष्ट्रसंघले महत्त्वपूर्ण भूमिका खेलेको छ। संयुक्त राष्ट्रसंघले मानवाधिकार सार्वभौमिक घोषणा पत्र मार्फत सबै देशलाई समान अधिकारको सिद्धान्तमा आधारित नियम पालन गर्न प्रेरित गरेको छ। त्यसैगरी राष्ट्रसंघका विभिन्न निकायले द्वन्द्व क्षेत्र, शरणार्थी सङ्कट र उत्पीडनमा रहेका व्यक्तिहरूलाई सहयोग पुर्याउने काम गर्दछ। मानवाधिकार उल्लङ्घन रोक्नको लागि निगरानी, रिपोर्टिङ र सदस्य राष्ट्रहरूसँग सहकार्य पनि राष्ट्रसंघले गर्दै आएको छ। यसरी राष्ट्रसंघले विश्वमा न्याय, समानता र शान्ति कायम राख्न मानवाधिकार संरक्षणमा सक्रिय भूमिका खेलेको छ। प्रश्न नम्बर 20, पारिवारिक योजनाको महत्त्व 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, पारिवारिक योजनाको महत्त्व। 1. जनसङ्ख्या नियन्त्रण गरी सामाजिक र आर्थिक स्रोतको दिगो व्यवस्थापन गर्न सहयोग गर्छ। 2. मातृ शिशु स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। 3. परिवारको जीवनस्तर र आर्थिक स्थिति सुधार गर्छ। 4. महिला सशक्तिकरण र निर्णय क्षमतामा वृद्धि गर्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला भन्दै आगामी भिडियोमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।